स्मार्ट लाइसेन्स छपाईमा देखिएको वर्षौंको ढिलाइ अन्त्य गर्ने उद्देश्यसहित सरकारले विशेष अभियान सञ्चालन गरेको छ। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीचको समन्वयमा छपाई कार्य तीव्र पारिएको हो। विभागले आवश्यक डाटा उपलब्ध गराउने र सुरक्षण मुद्रण केन्द्रले कार्ड छाप्ने व्यवस्था अनुसार हाल दैनिक करिब 40,000 स्मार्ट लाइसेन्स उत्पादन भइरहेको छ। सम्बन्धित निकायका अनुसार हालसम्म 15 लाखभन्दा बढी कार्ड छापिसकिएको छ भने बाँकी रहेका कार्डहरू पनि आगामी असार मसान्तभित्र छापिसक्ने गरी काम भइरहेको छ। छपाईका लागि आवश्यक कार्ड तथा अन्य सामग्रीको अभाव नरहेको र विभागबाट विवरण प्राप्त हुनासाथ छपाई प्रक्रिया अघि बढाउने गरिएको बताइएको छ। तर सबै लाइसेन्स भने तत्काल छापिने छैनन्। विशेष गरी नवीकरणको म्याद 1 वर्ष वा सोभन्दा कम बाँकी रहेका पुराना लाइसेन्सलाई हालका लागि छपाई सूचीबाट हटाइएको छ। विभागका अनुसार वर्षौंसम्म छपाई रोकिँदा धेरै सेवाग्राहीको लाइसेन्स कार्ड हातमा नपुग्दै म्याद सकिने अवस्था सृजना भएको हो।
लाइसेन्सहरू चाहिँ के छ भने 2-3 लाख, 2 लाख जतिको रेन्जमा हामीले क्यालकुलेसन गर्दैछौँ। ती लाइसेन्सहरू चाहिँ अहिले तत्काल प्रिन्ट नहुन सक्ने अवस्था पनि देखिएको छ, किनभने उहाँहरूको 6 महिनाभन्दा घटेको लाइसेन्स एक डेट हुने धेरै हुनुहुन्छ होइन। धेरै हुनुभएको हुनाले चाहिँ उहाँहरूको लाइसेन्स चाहिँ अब 6 महिनाको लागि प्रिन्ट गर्नुभन्दा फेरि उहाँहरूले रिन्यू गर्नु भने 10 वर्षको लागि पाउनुहुन्छ।
विभागका अनुसार करिब 3 लाख लाइसेन्स यस्ता छन् जसको नवीकरण अवधि 1 वर्षभन्दा कम समय मात्रै बाँकी छ। यस्ता कार्ड छाप्दा राज्यको ठूलो रकम खर्च हुने तर सेवाग्राहीले केही समयमै पुनः नवीकरण गर्नुपर्ने अवस्था आउने भएकाले तत्काल छपाई नगर्ने निर्णय गरिएको यातायात व्यवस्था विभागका निर्देशक केशव खतिवड़ाको भनाइ छ। यो निर्णयले एकातिर सरकारी खर्च बचाउने छ भने अर्कोतिर सेवाग्राहीले छोटो अवधिका लागि कार्ड लिएर फेरि नवीकरण गर्नुपर्ने झन्झटबाट मुक्ति पाउने विभागको विश्वास छ। पुनः नवीकरणपछि भने सेवाग्राहीले सिधै 10 वर्षे अवधिको नयाँ स्मार्ट लाइसेन्स प्राप्त गर्नेछन्। यद्यपि वैदेशिक रोजगारी, अध्ययन वा अन्य विशेष प्रयोजनका लागि विदेश जान लागेका सेवाग्राहीलाई भने आवश्यकता अनुसार विशेष व्यवस्था गरी कार्ड उपलब्ध गराउने विषयमा विभागले तयारी गरिरहेको जनाएको छ।
अस्ति साउन 14 गते र सोभन्दा पछाडिको हकमा नयाँ लाइसेन्सको लागि अथवा के अरे रिन्यूको हकमा त 10 वर्ष आउने हो भनेपछि अब 6 महिना अवधि भएको लाइसेन्स प्रिन्ट गरेर सेवाग्राहीलाई दिनुभन्दा 6 महिनाभन्दा घटी भएकोलाई चाहिँ हामीले होइन उहाँहरूलाई रिन्यूको मौका दियौँ। रिन्यू गरेर आयो भने 10 वर्षको प्रिन्ट हुन्छ भनेपछि 1-2 लाख घट्यो भने अनि हामीसँग 3-4 लाखको रेन्जमा मात्रै लाइसेन्स चाहिँ छपाउन बाँकी रहन्छ। एकान्त कुना सकेपछि त्यो छपाइसकेपछि लगभग लगभग हामीले आशा गरेका छौँ असारको पहिलो हप्ता अथवा ढिलोमा असारको 15 गतेसम्ममा यो पछाडि रहेका ब्याकलगहरू सबै छपाई हामी गरिसक्छौँ भन्ने हामीलाई लागेको छ।
विभागले आगामी साउन महिनादेखि भने सेवा प्रवाहमा थप सहज र छरितो बनाउने तयारी गरेको छ। नयाँ प्रणाली कार्यान्वयनमा आएपछि राजस्व तिरेको 24 घण्टाभित्रै स्मार्ट लाइसेन्स उपलब्ध गराउने गरी प्राविधिक संरचना विकास भइरहेको विभागले जनाएको छ। स्मार्ट लाइसेन्स छपाईमा देखिएको लामो अन्यल अन्त्यतिर पुगेसँगै लाखौं सेवाग्राहीले अब छिट्टै आफ्नो कार्ड हात पार्ने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।